आदरणीय दर्शकवृन्द नमस्कार, म चारखोले शिशिर लिङदमको तर्फबाट हार्दिक स्वागत छ यहाँहरूलाई केजीएस अनलाइन टिभीमा र यो हो कार्यक्रम केजीएस न्युज अपडेट। र आजको केजीएस न्युज अपडेटमा नेपाल बचत तथा सहकारी संस्था साउदीको दोस्रो वार्षिक उत्सवमा भएको कार्यक्रमहरूको बाँकी अंश लिएर म उपस्थित भएको छु। अब म यहाँहरूलाई मेलाइसँग वान बाई वान सम्पूर्ण दृश्यहरू, त्यहाँ भएको सम्पूर्ण कुराहरू यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। यतिखेर यहाँहरूले देखिराख्नु भएको दृश्य किचन कक्ष हो र यतिखेर खाने समय भइरहेको छ र आउने सम्पूर्ण महानुभावहरूलाई खाना खुवाइँदैछ र खाना खाने क्रम भइराखेको यो दृश्यहरू हो।
हजुर दिदी, ल ल खानुहोस् खानुहोस्, खाने।
आदरणीय दर्शकवृन्द, अब म उहाँहरूको प्रतिक्रिया लिन गइरहेको छु।
दाजु नमस्कार है,
हजुर नमस्कार सेवारो। नमस्कार सेवारो।
कस्तो छ यहाँको खबर बताइदिनुहोस् थोरै।
आजको जुन कार्यक्रम अर्थात् यो हाम्रो नेपाली वचत तथा सहकारी संस्थाले आयोजना गरेको दोस्रो वार्षिक उत्सवमा चाहिँ हामीले सोचेभन्दा पनि धेरै अतिथिहरू,
यो विशेष के को लागि यति ठुलो जमघट हुँदैछ भनेर।
यो हाम्रो हजुर यो चाहिँ हाम्रो धन्यवाद, यो चाहिँ हाम्रो 2020देखि नै पेन्डिङमा रहेको कार्यक्रम अर्थात् हामीले गर्नु नसकेको कार्यक्रमलाई चाहिँ यसपालि मनाउने एउटा जमर्को सबैले चाहिँ हामीले चाहिँ इन्भाइट गरेर कार्यक्रम सफल बनाउन पुरा सफलै भइएको छ भनौँ होइन। यसमा तपाईँ हामी सबैको एउटा योगदान हुनुपर्छ र अहिलेको कोभिड 2019को महामारीमा पनि हामीले यस्तो गर्ने एउटा ऊ भनेको यो एउटा हाम्रो एउटा धेरै ठुलो सबैजनाको चाहिँ एउटा सहयोग नै भन्नुपर्छ है तपाईँ हामी सबैको। र अहिले खानाको टाइम भएको हुनाले दुई शब्द मात्रै राख्न चाहन्छु।
जुन यहाँहरूले आज जुन प्रोग्राम आज सञ्चालन गरिराख्नु भएको छ, यहाँहरूले जति पनि होप गर्नुभयो जस्तो भयो कि भएन?
हजुर एकदम मैले सोचे भन्दा पनि एकदमै धेरै उपस्थित हुनुभएको छ, सबैजनाले साथ र सहयोग गर्नुभएको छ।
हजुर,
उहाँहरूलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यहाँहरू सन्तुष्टि नै हुनुहुन्छ।
एकदमै सन्तुष्टि यसपालि।
यतिखेर यो ठुलो जमघट देखिरहेको छ जुन हामी यति बथा मार्केटको रमाद होटलमा छौँ है, र यहाँहरूले जति पनि इन्भाइट गर्नुभएको जति व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूबाट केही गुनासो अथवा केही प्रतिक्रिया पाउनु भएको छ यति चाहिँ?
हजुर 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 अहिलेसम्म गुनासो भन्दा पनि एकदमै सकारात्मक पोजिटिभ कुराहरू चाहिँ उहाँहरूले मलाई सल्लाह सुझाव दिइराख्नु भएको छ। मलाई एकदमै गौरव महसुस भएको छ।
हजुर, यतिखेर हामी खाना खानको लागि दोस्रो लटमा छौँ होइन, र यो दोस्रो लटमा अब यतिखेर हामी स्वयं अध्यक्षज्यूसँगै हामीले कुरा गरिरहेका छौँ, आदरणीय दाजु घनेन्द्र लिम्बू।
हजुर एकदम
र विशेष गरेर यहाँहरूले बम्पर त्यो लकी ड्र पनि यहाँहरूले राख्नु भएको छ होइन, र विशेष गरेर यो के को आकर्षणको लागि, आफ्नो यो संस्थाको नामको लागि हो या इन्जोयको लागि हो, यसको उद्देश्य अलिकति बताउन सक्नुहुन्छ?
एकदमै हजुर। होइन, यो भनेको चाहिँ हामी जति पनि नेपालीहरू हरेक जात थर होइन, हरेक थरीका मान्छेहरू चाहिँ यहाँ उपस्थित भएका छन्। सबैलाई एकमुष्ट भएर हामीले यो यसबाट चाहिँ के गरेका छौँ भने समाज सेवाहरू पनि गर्दै आइरहेका छौँ है।
हजुर,
सबैलाई अब दुःख सुख होइन जस्तो सुकै अवस्थामा पनि यो संस्थाले हेर्ने र जति पनि सङ्घ संस्थाहरू छन् होइन, ठुला ठुला अब ब्याङ्कहरू होइन, उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
अनि यो त यस्तो नि त, यो अब सहकारी संस्था भनिएको छ होइन, यसले चाहिँ कस्तो अरू विशेष गरेर त्यहाँको मेम्बरहरूलाई मात्रै फाइदा हुने हो या यहाँहरूको अलिकति उद्देश्य बताइदिनुहोस् त।
हजुर होइन, हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ हामी सबैसँग चाहिँ सहकार्य गरेर नै जानेछौँ। उहाँहरूको दुःख सुखलाई हामी बुझेर अगाडि बढ्नेछौँ।
यहाँहरूको सञ्चालन कति वर्ष भयो?
यो समथिङ 2019देखि भएर अहिले 2 वर्ष, यो अहिले गर्न लागेको हाम्रो दोस्रो वार्षिक उत्सव भनेपछि 2 वर्ष चाहिँ हाम्रो कम्प्लिट भएको हजुरलाई जानकारी गराउँदछु।
हजुर, यहाँको विशेष हजुर अध्यक्ष हुनुहुन्छ, आज महासचिवज्यू आउनु भएको छ कि छैन?
हजुर हजुर आउनु भएको छ, आएर पनि अघि उहाँले चाहिँ शुभकामना र अर्थात् स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ।
विशेष जानकारीलाई धेरै धेरै धन्यवाद दाजु होइन। यो प्रोग्राम भनेको चाहिँ यो कतिपटक हजुरहरूले गरिसक्नुभयो जो हजुरहरूको संस्थाहरूबाट?
यो पहिलोपल्ट, किनभने हामीले पोहोरै 2020मा नै मनाउने एउटा अभियानमा थियौँ, तर यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले यो स्थगित राखिएको थियो। तर अहिले हामीले चाहिँ गर्न सफल भइयो। सम्पूर्ण उपस्थित लगायत मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। यस केजिएस मिडियाको हाम्रो शिशिर लुङा भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु र जति पनि यसमा हेरेर बस्नुहुनेहरू दर्शकहरूले चाहिँ सेयर, कमेन्ट, लाइक पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अहिले खानाकै टाइममा ठ्याक्कै उपस्थित भएर चाहिँ एउटा इन्टरभ्यू पनि लिइदिनु भयो है। टुटेफुटेकोमा चाहिँ म क्षमा चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु। अलिकति धेरै धन्यवाद दाजु हजुरलाई पनि। हजुरको थोरै परिचय पाउन सकिन्छ?
हजुर, धन्यवाद। म जितेन्द्र थपलिया, अरब नेसनल ब्याङ्क टेलिमनी डिपार्टमेन्टमा रेमिटेन्स म्यानेजरको रूपमा कार्यरत छु विगत 5-6 वर्षदेखि।
हजुर हजुर, हजुरलाई भेटेर एकदम खुसी लाग्यो होइन। यहाँ आजको माहौल हजुरले कस्तो पाउनुभयो, जो हजुर जस्तो वरिष्ठ व्यक्ति आउनु भएको छ?
हजुर, धन्यवाद। होइन, अब यो यस्तो हाम्रो यस परदेशमा सबै हामी नेपाली एउटै फ्यामिली जस्तो हौँ होइन, र उहाँसँग चिनाजानी थिएन, अब अहिले भर्खरै चिनाजानी भएको छ र उहाँहरूलाई भर्खरै मात्रै मैले भनेको छु आगामी यस्ता कार्यक्रमहरूमा हामीलाई सम्झिनु होला, हामीले चाहिँ नि स्पोन्सर गर्ने चाहिँ नि व्यवस्था हामीले गर्छौँ।
हजुर हजुर
र यहाँ भएका सम्पूर्ण नेपालीहरू आज धेरै समयपछि अलमोस्ट 1.5 वर्षपछि चाहिँ नि एउटा प्रोग्राम भएपछि यो चाहिँ छुट्टै अनुभव भएको छ, छुट्टै रमाइलो भएको छ।
हजुर
यसको लागि धन्यवाद भन्न चाहन्छु हाम्रो।
हजुर। यतिखेर हजुर तपाईँ हामी सँगै परदेशमा छौँ होइन, साउदीमा हजुर आउनुभएको कति वर्ष भयो?
म आएको 20-25 वर्ष भयो होला।
यस्तो प्रोग्रामहरूमा तपाईँ गइराख्नुहुन्छ कि हुन्न?
हजुर, अब रियाद सेक्टरको प्रायः सबै प्रोग्राममा हामीले एक्टिभली स्पोन्सर गरेका छौँ, कति अर्गनाइज गऱ्यौँ। हिजोको दिनमा हामीले धुर्मु सुन्तली कार्यक्रम पारिवारिक समाजको पहल अनि टेलिमनी सिटी एक्सप्रेसको पहलमा धुर्मु सुन्तली कार्यक्रम गऱ्यौँ, प्रोग्राम गऱ्यौँ।
हजुर
त्यो चाहिँ एकदम अहिलेसम्मकै ठुलो कार्यक्रम हामीले चाहिँ त्यहाँनिर गरेका थियौँ। र त्यसपछि पनि विभिन्न अरू थुप्रै कार्यक्रमहरू जति पनि भएको छन् टेलिमनीले स्पोन्सर गरेकै छ। सिटी एक्सप्रेस टेलिमनीले नेपाली कार्यक्रममा सकेको हेल्प र सहयोग अनि स्पोन्सर गरेको छ र आउँदा दिनहरूमा पनि हामीले त्यसै गरी नेपालीको लागि साथ र सहयोग दिँदै जानेछौँ र तपाईँहरूको मायाको अपेक्षा पनि राखेको छौँ।
हजुर दाजु, अनि यहाँ अब धेरै ठाउँमा अब नेपाली प्रोग्रामहरूमा पक्कै पनि हजुरलाई इन्भाइट हुन्छ, हजुर धेरै ठाउँमा पुग्नु र आइसक्नु भएको छ होइन। त्यो दिन र यो दिन तपाईँले सम्झिँदा आज केही डिफ्रेन्ट पाउनुभयो हजुरले?
डिफ्रेन्स भन्दाखेरि अब यस्तो हो, यो चाहिँ विभिन्न कार्यक्रम प्रोग्रामले गर्दाखेरि एक आपसले चिन्ने जान्ने मौका हामीले पाउँछौँ।
हजुर
हिजोको दिनमा नेपालीहरू कम्पनीमा बसेर ड्युटी गरेर त्यो कम्पनीको एउटा सानो सर्कलमा भएका नेपालीहरूलाई मात्र चिनाजान हुन्थ्यो भने अहिले सोसियल मिडियाको मार्फत र यो यस्तो खालको कार्यक्रमको मार्फतबाट चिनाजान हुने मौका हामीले पाएको छौँ। यसमा हामीले नेपाली कम्युनिटीलाई धन्यवाद दिनैपर्छ र साथसाथै हामीले नेपालीहरूको लागि भएको दुःख सुख जुनै पनिमा हामी सबै नेपाली कुनै केही चिज परेको खण्डमा सबैजना एकजुट भएर हामी हेल्प सहयोग साथ सपोर्ट गर्छौँ र मिलेर कुनै पनि समस्या हामीले कन्ट्रिब्युसनदेखि लिएर साथ र सहयोगदेखि लिएर प्रमोसनको कुराहरू धेरै गरेको छौँ र यसलाई चाहिँ नि यो सबै माहौल मिल्न र मिलाउनको लागि हाम्रा कम्युनिटीका संस्थाका हरेक उहाँहरूले गरेका कार्यक्रमहरू, उहाँले गरेको अर्गनाइजहरू र गेट टुगेदरहरूले गर्दाखेरि अझै यो राम्रो हुनेछ र आउँदा दिनहरूमा पनि हामी सबै नेपाली अझै नजिकको हुँदै जान्छौँ, साउदी अरबमा भएका नेपाली नजिक हुँदै जान्छौँ र यस्तै गरी नेपाल र नेपालीको समुदायलाई केही समस्या परेको अप्ठ्यारो परेको खण्डमा हामी सबै एकजुट भएर साथ सहयोग र हेल्पहरू पनि गर्दै जानेछौँ र त्यसमा टेलिमनी र सिटी एक्सप्रेसको एक्टिभ भूमिका रहनेछ भन्ने पनि म बाचा गर्न चाहन्छु।
हजुर, हजुरलाई फेरि पनि धन्यवाद होइन। यो विशेष गरेर चाहिँ होइन, अब एउटा परदेशमा यति ठुलो माहौलभित्र हजुरले बोलिराख्नु हुँदा यहाँलाई चिन्नुहुने पक्कै पनि इष्टमित्र धेरै हुनुहुन्छ, उहाँहरूको लागि हजुर केही सन्देश दिन चाहनुहुन्छ?
अब यो अहिलेको यस माहौलमा त म यही भन्न चाहन्छु सबैजनालाई आफ्नो परिवार, हामी यहाँ छौँ, हाम्रो परिवार नेपालमा छ, नेपालको स्थिति एकदम राम्रो छैन अहिले। हामी तपाईँहरू आफै पनि एक अलिकता सेफ्टी रहनुहोस्, सेफ्टीका सुरक्षा उपायहरू अपनाउनुहोस्, मास्क लगाउनुहोस्, आफ्नो आफ्नो परिवारलाई नेपालमा सम्पर्क गरी जति सक्दो सेफ्टी रहनको लागि, सुरक्षित रहनको लागि म रिक्वेस्ट गर्न चाहन्छु। सबैजनालाई यही नै समस्या भइरहेको छ र अरू अब त्यस्तै हो। हामी अब साउदीको माहौल त तकरिबन राम्रै नै छ अहिलेसम्म, त्यति राम्रो नराम्रो त छैन, राम्रै छ र आउँदा दिनहरूमा पनि यो सुधार हुँदै जानेछ र हाम्रो यस्ता गेट टुगेदर कार्यक्रमहरू हुँदै जानेछ र हामी नेपालीहरू एकजुट हुनेछ भन्ने पनि आशा र विश्वास राखेको छु मैले।
हजुर, यो एउटा संजोगवश भन्नुपर्छ होइन, हजुरसँग भेट भएको छ र केजिएस अनलाइन टिभीको तर्फबाट हजुरलाई यो अमूल्य समयको लागि मोरी मोरी धन्यवाद दाजु।
हस्, धन्यवाद। तपाईँको यो मिडियालाई पनि धन्यवाद र तपाईँहरूको यस मिडियाको फलोस् फुलोस्। सबैजना नेपालीहरूले यो मिडियालाई लाइक, सब्सक्राइब र फलो गर्नुहोला भन्दै तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you दाजु। ओके, नो प्रब्लम।
अनि के फरक पऱ्यो उहाँले भनेपछि भयो होइन हामी माथि।
हजुरको थोरै परिचय राखिदिनुहोस् न, थोरै परिचय मात्रै राखिदिनुहोस् है।
हस् सर, नमस्ते। म विष्णु घिमिरे, घर काभ्रे, हाल साउदी अरब रियादमा विगत 10 वर्षदेखि कार्यरत छु।
ए हजुर, आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो, अलिकति यहाँको अनुभव?
हजुर, आजको प्रोग्राम यो कोरोनाको महामारी लगभग 15 महिनापछि यो फर्स्ट साउदी अरबमा पहिलो कार्यक्रम हो र यो एउटा होटल भित्र चाहिँ लगभग 100 जनाभन्दा बढी चाहिँ नेपालीहरूको जमर्को गरेर चाहिँ यो एउटा कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ साउदीको रुल अनुसार जुन नियमहरू कानुनहरू पालना गरी अलिकति सोसल डिस्टेन्सको पनि ख्याल गरेर चाहिँ कार्यक्रम आयोजना, सांस्कृतिक कार्यक्रम, टोकनहरू जो पनि गर्नुभएको छ, आयोजक धेरै सफल र राम्रो कार्यक्रम भएको छ आजको।
धन्यवाद सर हजुरलाई है त। ओके, नमस्कार सर, हजुरको परिचय राखिदिनुहोस् न, अलिकति मास्क खोलिदिनुहुन्छ?
हजुर नमस्कार, म गणेश साले। हुन्छ,
Thank you. आज यहाँ कति बजी आउनुभएको?
म लगभग 12 बजीतिर आएको।
12 बजे।
हजुर,
आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू भेट्नु हुँदो रहेछ होइन। नाचगान प्रोग्राम पनि हेरियो होइन।
हजुर पनि नाच्नुभयो?
म नाचिनँ नि, मलाई हेर्न मात्रै आउँछ।
यसो भए आजको प्रोग्राम हजुरको लागि स्पेसल रह्यो नि त।
स्पेसली मेरो पहिलोचोटि पनि हो यस्तो प्रोग्राममा, यो विदेशको ठाउँमा होइन।
ए,
खुसी लाग्यो, धेरै नै राम्रो लाग्यो।
यहाँको कम्पनी कहाँ छ?
मेरो कम्पनी यहाँ, कम्पनी हेड अफिस यहाँ ओलया भन्ने ठाउँमा छ होइन।
हजुर,
अरू कम्पनी त सप हो के अरे, रिटेल हो, जताततै छ।
ओके, thank you sir है, Welcome.
धन्यवाद हजुरलाई।
अलिकति हजुरको परिचय है।
सेवारो भाइ, म चाहिँ झमक तिगेला लिम्बू हो है, धरान 15।
हजुर हजुर, आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो?
आज प्रोग्राम भयो, राम्रै लाग्यो, राम्रै छ भनौँ न, अझैसम्म राम्रो हुँदैछ।
हजुरले आशा गरेको भन्दा राम्रो भयो या कस्तो लागिरहेछ?
होइन, आज धेरै राम्रो छ आजको कार्यक्रम।
सन्तुष्टि हुनुहुन्छ?
हजुर, राम्रो आनन्दित छ।
ओके, धन्यवाद दाजु है। दाजु सेवारो,
सेवारो।
हजुरको अलिकति परिचय?
यो चाहिँ गणेन्द्र युवाङ हो, धनकुटा।
हजुर, धनकुटा।
हजुर, धनकुटा साङ्गुरीगढी गाउँपालिका 4 नम्बर हो।
आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रै लाग्यो हजुर।
राम्रो लाग्यो? Thank you दाजु। हजुर हजुर, नमस्कार नमस्कार हजुरहरूलाई नमस्कार है। यो अलिकति मलाई समाउने हेल्प गरिदिनुहोस् न ल।
ओहो, मेरो त होम पुन है, मेरो घर नलपुरासी है।
हजुर, यहाँको घर कहाँ होला? हजुर, आजको प्रोग्राम कस्तो लाग्यो हजुरलाई?
आमा, एकदम दामी लाग्यो होइन, पेट मात्रै ठुलो ठुलो भयो जस्तो लाग्यो, झन् सानो थियो होइन।
Thank you है। नमस्कार नमस्कार यहाँहरूलाई। अलिकति हजुरको परिचय?
नमस्कार, नमस्ते। दिपा राई, धनकुटा।
दिपा राई, घर कहाँ हो? धनकुटा। आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो चेली?
आजको प्रोग्राम एकदम राम्रो लाग्यो मलाई।
यता चेली नमस्कार।
नमस्ते।
हजुरको
सीमा मगर, घर मेरो मोहतरी जिल्ला,
हजुर, मतर जिल्ला। आजको प्रोग्राम यहाँलाई कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
एकदम मजाले नाच्नुभयो नि होइन?
हजुर, नाच्न त आउँदैन खासै, त्यही हो।
हजुर दाइ अलिकति हेल्प गर्नुहोस् ल।
नमस्कार, मेरो अर्जुन खत्री, बागलुङ।
हजुरको परिचय?
यहाँको आजको प्रोग्राम कस्तो लाग्यो हजुरले देख्नुहुँदा?
रमाइलो भयो, खुसी गरियो, मजा गरियो सबैजना मिलेर।
हजुर, यहाँ सबै टिमहरू एकै ठाउँको हुनुहुन्छ?
भयो यति है। हजुर, सबै एकै ठाउँको।
ए, भनेपछि यहाँहरूले कतिको इन्जोय लिनुभयो आजको प्रोग्राममा?
इन्जोय लिइयो, रमाइलो भयो, ईद मनाइयो, खुसी।
ईद राम्ररी मनाइयो होइन? तपाईँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
साथीभाइलाई के भन्ने, के भन्ने साथीभाइहरूलाई?
ओके, चेलीको पनि परिचय पाउँ न।
नमस्ते, मेरो नाम बुद्धमाया, मेरो घर चाहिँ उता धरान हो,
बुद्धमाया के थरी हुनुहुन्छ? हजुर।
पूर्व धरान हो।
ए, आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो।
ओके, thank you है।
अलिअलि नाच्नु आयो नि नाचिस्।
ओके, thank you ल। हजुर सर नमस्कार, अलिकति समय दिनुहोस् न प्लिज।
हजुर नमस्ते।
हजुरको परिचय पाउँ न।
मेरो नाम चाहिँ सुदीप राई, घर ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर,
ताप्लेजुङमा राई दाजुभाइहरू हुनुहुन्छ?
राई लिम्बू हुनुहुन्छ, राई नै हुनुहुन्छ, प्रायः लिम्बू धेरै हो, तर राई पनि छौँ हामी।
आजको ठुलो जमघट छ, ठुलो माहौल छ होइन, यहाँलाई कस्तो लाग्यो आजको प्रोग्राम?
एकदम आज रमाइलो, एकदम बवाल भइरहेछ होइन, यहाँ भत्ताको कार्यक्रम एकदम रमाइलो भइरहेछ।
आज चाहिँ एकदम खुसी लागिरहेको छ होइन, त्यही हो, नेपाली दाजुभाइ भेट्नु पाउँदा होइन सबैलाई खुसी लागिरहेछ भनौँ न होइन।
हजुर, ओके, हजुरको पनि परिचय पाउन।
हेलो नमस्ते, मेरो नाम सुमन राई होइन, घर चाहिँ भोजपुर हो।
हजुर,
अनि आज चाहिँ एकदम नेपाली दाजुभाइ जमघट भेट हुँदा होइन जस हामीलाई एकदम खुसी लागिरहेको छ होइन।
कस्तो लाग्यो आजको प्रोग्राम? अनि हजुर त नाच्नु भएन नि त।
हजुर हामी लास्टमा होइन, अब लास्टमा नाचौँ भन्ने सोचिरहेको छौँ होइन, त्यही हो।
ओके
आज खानपिनको व्यवस्था भइरहेको सबैजना यस्तो घुमाउनु न होइन, यस्तो घुमाइदिनु न।
Okay, thank you ल।
Bye bye.
Okay, welcome. Sir अलिकति हेल्प गरिदिनुहोस्।
हजुर सर नमस्कार।
हजुरको परिचय?
अनि मेरो परिचय चाहिँ लोकेश रम्जाली, हाल साउदी अरबमै छु, घर पश्चिम रोल्पा पर्छ।
हजुर
अनि यहाँ आज चाहिँ हामी सहकारी संस्थाको चाहिँ वार्षिक उत्सवमा चाहिँ आज कार्यक्रममा आएको थियो र लगभग धेरै साथीहरू आउनु भएको छ।
हजुर
आज रमाइलो पनि भयो, नाचगान पनि भयो, आफै ननाचे पनि साथीहरू नाचेको हेर्न पाइयो, खुसी लाग्यो। धन्यवाद।
ए thank you sir. हजुर नमस्कार, हजुरको परिचय अलिकति राखिदिनुहोस् ल।
धन्यवाद। मेरो नाम नगेश तामाङ
हजुर
र मेरो घर भोजपुर जिल्ला, हाल धरान र यहाँ गल्फ क्याटरिङ कम्पनीमा म कार्यरत छु।
हजुर हजुर, हजुरको हातमा यो प्लेटमा खाना छ होइन, अहिले खाना खानु आँट्नु भएको छ र यो आज विशेष गरेर चाहिँ यहाँको आज जुन प्रोग्राम भयो हजुरलाई कस्तो लागिरहेको छ?
धन्यवाद यो प्रश्नको लागि। मेरो हातमा एकदमै स्वादिष्ट खाना हातमा आइसकेको छ र आज जुन भइरहेको कार्यक्रम एकदमै सफल भएको मान्छु म, किनभने हाम्रो जुन आयोजक मित्रले यस्तो यो कठिन घडीमा पनि उहाँहरूले जुन यो कार्यक्रम राख्नु भएर जुन हिम्मत आँट गर्नुभयो र यत्रो दर्शकहरूलाई चाहिँ ल्याएर एउटा कार्यक्रम राख्नुभयो, यो एकदम सराहनीय काम गर्नुभयो र एकदम हिम्मतवाला काम गर्नुभएको छ उहाँहरूलाई।
हजुर
र आजको कार्यक्रम मेरो आफ्नो नजरमा हेर्दाखेरि एकदम सफल भएको मान्दछु।
हजुर, यहाँ त धेरै प्रोग्राममा अब नेपाली प्रोग्राममा पुगिराख्नुहुन्छ होइन, विशेष गरेर आज तपाईँलाई चिन्नुहुने साथीहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद। मैले जुन मलाई मन पराउनु हुने, मैले चिनेको सम्पूर्ण लगायत हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो अहिलेको विषम परिस्थितिमा सकेसम्म सचेत रहेर बस्नुहोला, स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको लागि ख्याल राख्नुहोला र एकदम मस्त रहनुहोला भन्ने सन्देश दिन चाहन्छु। Thank you, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर। दाजु हजुर आउँदा आउँदै हजुरले प्लिज थोरै समय दिनुहोस्।
सेवा है, सेवा हजुर। ल सेवा हजुर।
सेवा र दाजु, हजुरको परिचय थोरै ल।
मेरो चाहिँ नाम फुर्बा लिम्बू, नेपाल चाहिँ मोरङ।
हजुर
यहाँ हाल अहिले साउदी अरब बसाइ रियाद, काम चाहिँ ओलाया।
हजुर, यहाँ त धेरै राम्रो नाच्नुहुन्छ, यहाँको तारिफ पनि धेरै होइन दर्शकहरूले गर्नु भएको छ।
हजुर हजुर, एकदम धन्यवाद।
यहाँ चाहिँ कसरी यति मजाले नाच्नुहुन्छ होइन, यहाँले पहिल्यैदेखि सिक्नु भएको के अलिकति जिज्ञासा लाग्यो है।
हजुर हजुर, एकदमै हजुरले सही कुरा गर्नुभयो। म पहिलादेखि नै नाचिराख्ने अनि हल्का फुल्का यसो सिक त्यही भनौँ।
हजुरले डान्स पनि सिक्नुभयो हो?
हजुर, हल्का फुल्का
ए, कुन ठाउँमा सिक्नुभयो तपाईँले डान्स?
मैले आफ्नै गाउँमै, आफ्नै घर गाउँमै नाचगान यसरी नै सिक्ने, क्लबमा नाच्ने, हजुर यही नै हो।
ए हजुर, पहिल्यैदेखि ट्यालेन्ट हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, एकदमै हजुर, हस् त, धन्यवाद है।
अनि यहाँको आजको जुन प्रोग्राम हजुरलाई कस्तो लाग्यो?
प्रोग्राम अहिले जुन यो कोभिड-19 को बावजुद पनि अहिले जुन होइन भनौँ न माहौलहरू देख्दा र खास अब अहिले सबै उपस्थित भएको अब सबै रमाइलो मनोरञ्जन देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो भनौँ, राम्रो छ। हस्, धन्यवाद।
Welcome भाई साहब, एक मिनट थोड़ा। ओके भाई, सलाम अलैकुम।
क्या बोलेगा? वालेकुम सलाम। आज नेपाल लोग का आपका कंपनी का नाम क्या?
हाँ जी, आज सहकारी संस्था जो वो आज प्रोवाइड किया, जो मतलब आज जो प्रोग्राम स्टार्ट हो रहा है ना, जो आप लोग ने सब अरेंज करके हम लोग को दे रहा है, आप लोग को कैसे लग रहा है?
हाँ हाँ, ओके। हम लोग आप लोग अच्छा आदमी लोग हैं, आप लोग का अच्छा ऐसा है। हम लोग इधर सुबह सुबह आके इधर से अच्छे अच्छे से हम लोग कोऑपरेट करते हैं, हमारे होटल के कोऑपरेट करते हैं वो लोग कम में। आप लोग अच्छे, बहुत अच्छा आदमी लोग हैं।
आपको नाम एक बार बताइए ना।
मेरा नाम डेविड है। ये रमदा होटल में मैं 20 साल हो गए काम करता है।
ओ my God, 20 साल।
वो भी
इससे पहला नेपाली लोग कितना आता है?
वो
20 साल पहले जो आप आता था इधर।
नेपाली ग्रुप अभी अच्छा अच्छा से ज़्यादा ज़्यादा ग्रुप आता है, DXN आता है, ये आता है।
हाँ जी,
नेपाली ग्रुप बहुत अच्छा आता है। नेपाली ग्रुप बहुत बहुत अच्छा आदमी लोग है, बहुत अच्छा आदमी लोग है।
हाँ जी भाई, जैसा अभी आप लोग इधर कंटिन्यू काम कर रहा है, सप्लाई हम लोग को सर्विस दे रहा है ना, जो इसमें से आपको जैसा नेपाली लोग बहुत लोग आता है, आपको कोई परेशानी होता है कभी कभी आप लोग?
हाँ, हम लोग कोई परेशान नहीं है। नेपाली लोग तो आएगा तो हम लोग को कोई परेशान नहीं है। क्यों? वो लोग अच्छा आदमी लोग है। दूसरा कंट्री वाला आएगा तो हम लोग कदीर कदीर परेशान है, ये क्या नहीं, वो नहीं, वो नहीं, वो नहीं, ऐसे बोल रहा। बाकी बांग्लादेश नेपाली लोग आएगा तो बहुत अच्छा है, वो लोग वेरी शांति आदमी लोग है।
हाँ जी, हाँ जी, मैं भी बताता हूँ दोस्तों, ये अभी हम लोग रमाद होटल में हैं और एक अपना भाई जो स्टाफ होता है, जो इधर रहता है, 20 साल से वो काम कर रहा है, हम लोग को बहुत अच्छा लगता है जो आपको फ्रेम में दिखाई दे रहा हूँ आपको।
हाँ।
Okay, thank you.
यसै गरी दोस्रो मिडिया केजेएस अनलाइन टिभीबाट आउनुहुने श्री शिशिर लिङ्गमज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त यस स्टेजमा आउनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी पिटी अनलाइनबाट पनि गोपाल मगरज्यूलाई यो पिटी अनलाइन मिडियाको सम्मान पत्र लिइदिनु हुनको लागि गोपाल मगरज्यूलाई यहाँ स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी मिडिया, यसै गरी अन्नपूर्ण पोस्ट मिडियाबाट पनि यो सम्मान पत्रलाई लिइदिनु हुनको लागि विष्णु घिमिरेज्यूलाई यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा पहिले सम्मान पत्र वितरण गर्ने क्रममा मान्छे यहाँनिर महानुभावहरू अनुपस्थित भएको कारणले गर्दा हामीले त्यसलाई अगाडि राखेका थियौँ। अहिले हाम्रो एकजना मित्र उपस्थित हुनुभएको खबर मैले पाएँ, श्री सञ्जय लिम्बूज्यू, तपाईँ जहाँ भए पनि आफ्नो सम्मान पत्र लिनको लागि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी हामीले मिडियालाई सम्मान पत्र दिने जुन चाहिँ एउटा प्रस्तुत गरेका थियौँ, यसै गरी र हामीलाई हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनको निमित्त मिडियाकर्मी आफन्तजनहरू तपाईँहरू यो विषम परिस्थितिमा पनि उपस्थित भइदिनु भएको कारणले गर्दाखेरि मिडियाकर्मीले आफ्नो ठाउँमा बसेर कयौँ चुनौतीहरूलाई सामना गर्दै, कयौँ चुनौतीहरूसँग सङ्घर्ष गर्दै उहाँहरू उपस्थित भइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको कारणले गर्दाखेरि यस हाम्रो नेपाली बचत तथा सहकारी संस्थाले आयोजना गरेको दोस्रो वार्षिक उत्सव ईदको शुभ अवसरमा तपाईँको आफ्नै आवाज जिउले मिडियामा अतुलनीय योगदान पुर्याई सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। अब तपाईँको आफ्नै मिडियाबाट तपाईँको आफ्नै आवाज मिडियाबाट उपस्थित हुनुहुने हाम्रा मिडियाकर्मीलाई हामीले सम्मान पत्र प्रदान गर्दैछौँ। तपाईँहरूलाई तालीले स्वागत गरिदिनु होला। धन्यवाद। यसै गरी दोस्रो नाम रहेको छ केजेएस अनलाइन टिभीबाट हाम्रो यस कार्यक्रमलाई अतुलनीय योगदान पुर्याउनु हुने श्री शिशिर लिङ्गमज्यूलाई पनि हामीले सम्मान पत्र प्रदान गर्दैछौँ। उहाँले सम्मान पत्र लिइसक्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यसै गरी पिटी अनलाइन मिडियाबाट पनि गोपाल मगरज्यूलाई यो हाम्रो सम्मान पत्र लिइदिनु हुनको लागि हामीले विनम्र अनुरोध गर्दछौँ। उहाँको योगदानलाई हामीले कदर गर्दै उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र यसै गरी अन्नपूर्ण पोस्ट, यही अन्नपूर्ण पोस्ट मिडियाबाट सम्मान पत्र लिनको लागि विष्णु घिमिरेलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। अध्यक्षज्यूले कृपया तालीले स्वागत गरिदिनु होला। उहाँलाई हाम्रो यो कार्यक्रममा योगदान दिनुभएकोमा धेरै धेरै धन्यवाद अथवा बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो आर्थिक सम्मान कार्यक्रममा छुटेको आर्थिक कार्यक्रममा छुट हुन जानुभएको श्री सञ्जय इन्सुम लिम्बूज्यू आज यहाँ अहिले उपस्थित भइसक्नु भएको छ। उहाँले पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन भनी म अनुरोध गर्दै उहाँले गर्नुभएको यो सहयोगलाई कदर गर्दै उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री विक्रम थापा, तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सुश्री दिपा राई, तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री पुरन तामाङ, तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्रीमती माया लिम्बू, उहाँ पनि सम्मान पत्र लिनको लागि यस स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री नेत्र लिम्बू, तपाईँ जहाँ भए पनि सम्मान पत्र लिनको लागि स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। श्री फुर्ब लिम्बू, तपाईँ जहाँ भए पनि
क्यामेरालाई आउट गर्ने।
सम्मान पत्र लिनको लागि स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हामीले यस हाम्रो कार्यक्रमलाई अमूल्य आफ्नो कला प्रस्तुत गरेर कार्यक्रमको शोभा बढाइदिनु हुन बेजोड भूमिका खेल्नुहुने कलाकार मित्रहरूलाई हामीले सम्मान पत्र प्रदान गर्ने जुन जमर्को गरेका थियौँ त्यही प्रस्तुतिमा हामी छौँ अहिले। र उहाँहरूको यस हाम्रो कार्यक्रमप्रतिको अमूल्य योगदानलाई हामीले कथम कदाचित हामीले भुल्नेवाला छैनौँ। उहाँहरूको यो योगदानलाई हामीले सदैव एउटा आयोजक अथवा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनकि उहाँहरूको यो अमूल्य योगदानलाई हामीले ससम्मान ससम्मान स्वरूप हामीले जुन चाहिँ सम्मान पत्र दिने योजना गरेका थियौँ, त्यो अहिले हामीले त्यो प्रस्तुतमा छौँ। यहाँ एकजना मित्रको छुट्नु, कलाकार मित्रको छुट्नु भएको रहेछ। त्यसैले गर्दाखेरि तपाईँहरू अलिकति यसमा क्षमा चाहन्छौँ, तपाईँहरू अलिकति धैर्य गरेर बसिदिनु होला। आफ्नो सम्मान पत्र लिन आउनको लागि स्टेजमा आइदिन हुन म विनम्र अनुरोध गर्दछु। अनि अर्को नाम श्री भीम ठकुरी। भीम ठकुरी, तपाईँ जहाँ भए पनि यो हाम्रो सम्मान पत्रलाई लिइदिन हुनको लागि यस स्टेजमा आइदिन हुन म विनम्र अनुरोध गर्दछु। निरु बस्नेत, तपाईँ पनि जहाँ भए पनि यो हाम्रो सम्मान पत्र लिनको लागि स्टेजमा आइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
निकै गाह्रो होला सबैको, सबै आँटेछ क्या, आँटेछ।
अर्को नाम छ प्रमोद पुजारी। तपाईँ जहाँ भए पनि यो हाम्रो सम्मान पत्र लिन,
भिडियो हुँदैछ, नो प्रब्लम छ, नडराउनुहोस्, केही हुँदैन।
आफ्नो सम्मान पत्र लिन आउनको लागि स्टेजमा आइदिन हुन भनी म विनम्र अनुरोध गर्दछु। हामीले हाम्रो यस कार्यक्रमलाई अमूल्य समय खर्च गरेर पनि ठुलो योगदान पुर्याउनु हुने कलाकार मित्रहरूलाई हामीले जुन चाहिँ एउटा सम्मान पत्र दिने कार्यक्रम गरिरहेका छौँ, सम्मान पत्र दिने जुन चाहिँ प्रस्तुति हामीले प्रस्तुत गरिरहेका छौँ, यसै सन्दर्भमा यस हाम्रो नेपाली वचत तथा सहकारी संस्थाले आयोजना गरेको दोस्रो वार्षिक उत्सव तथा ईदको शुभ अवसरमा श्री राजकुमार विश्वकर्माज्यूले नृत्यकारमा अतुलनीय योगदान पुर्याई सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै उहाँको सम्मान ससम्मान पत्र प्रदान गर्दछौँ। साथै उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। उहाँलाई राजकुमार विश्वकर्मालाई हामीले दिएको सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र अर्को नाम छ नागेश तामाङज्यू। उहाँले यस कार्यक्रममा आफ्नो अमूल्य समय खर्च गरेर हामीलाई साथ र सहयोग दिनु भएकोमा उहाँले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। श्री रोहन परिवारज्यू, उहाँलाई पनि हाम्रो सम्मान पत्र, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ। श्री श्यामकुमार थापा, उहाँको योगदानलाई कदर गर्दै हामीले दिएको सम्मान पत्र उहाँले स्वीकार्नु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। श्री विक्रम थापा, उहाँको योगदानलाई हामीले कदर गर्दै उहाँलाई दिएको सम्मान पत्र उहाँले स्वीकार्नु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। सुश्री दिपा राई, उहाँले पनि यस हाम्रो कार्यक्रमलाई योगदान दिनुभएकोले उहाँलाई हामीले सम्मान पत्र प्रदान गरेको उहाँले सहर्ष स्वीकार्नु भएकोले उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दै ससम्मान प्रदान गर्दछौँ। धन्यवाद। श्री पुरन तामाङ, उहाँको योगदानलाई कदर गर्दै उहाँलाई सम्मान पत्र दिएकोमा उहाँले स्वीकार्नु भएकोले उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। धन्यवाद। श्री पनि यस कार्यक्रमलाई अमूल्य योगदान दिनुभएकोले उहाँलाई हामीले सम्मान पत्र दिएको उहाँले सहर्ष स्वीकार्नु भएको कारणले गर्दा उहाँलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छौँ। नेत्र लिम्बू, नेत्र उहाँले पनि आफ्नो अमूल्य सहयोग पुर्याउनु भएकोले उहाँलाई पनि यो सम्मान पत्र प्रदान गर्दा उहाँले सहर्ष स्वीकार्नु भएको कारणले गर्दाखेरि उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्री फुर्ब लिम्बू उहाँले पनि हाम्रो यस कार्यक्रमलाई योगदान पुर्याउनु भएकोमा उहाँलाई ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। उहाँले यो हाम्रो सम्मान पत्रलाई स्वीकार गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। प्रमोद पुजारी उहाँ कलाकार टिमबाट हुनुहुन्छ। उहाँ कलाकार मित्रहरूले हामीलाई अमूल्य योगदान दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरेकोमा उहाँले स्वीकार्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। निरु बस्नेत उहाँले पनि हामीलाई अमूल्य योगदान दिनुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो सम्मान पत्र स्वीकार्नु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। श्री भीम ठकुरी उहाँले पनि हाम्रो यस कार्यक्रमलाई
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू,
अनि एउटा साथीले मेरो हेडफोन त्यो माइक्रोफोन लानु भएको थियो, दिनुहुन्न यार।
अतिथिज्यूहरू,
खै यहाँ हुनुहुन्छ एकजना साथी, अहिले यहाँ सायद एलाउन्स गर्नु पर्ला जस्तो लाग्यो।
मिडियाकर्मीज्यूहरू, कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यस हाम्रो नेपाली वचत तथा सहकारी संस्थाको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म घनेन्द्र लिम्बूको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु।
पेमा गिउबा र म, पेमा गिउबा र म।
आजको यस नेपाली वचत तथा सहकारी संस्थाको दोस्रो वार्षिक उत्सव तथा ईदको विशेष उपलक्ष्यमा, शुभ उपलक्ष्यमा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना दिँदै हरेक क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण उपस्थितहरूमा धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त सम्पूर्ण सङ्घ संस्था साथी भाइ दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गर्ने सम्पूर्णलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु र संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। साथै यस आजको कार्यक्रमलाई भरिपूर्ण कष्ट, दुःख कष्ट गरेर सफल बनाउन हुने यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सङ्घ संस्थाहरूले पनि हाम्रो संस्थालाई हरेक क्षेत्रबाट सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि म तथा यस संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीले विभिन्न कार्यक्रमहरू र विभिन्न कुराहरू लिएर हामी यहाँ उपस्थित भयौँ। आज सबैजना उपस्थित भइदिनु भएकोमा म धेरै कुरा गर्न चाहन्न, सिर्फ धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो समय एकदमै छोटो छ। अहिले हाम्रो यो 2 वर्षदेखि चाहिँ पेन्डिङमा रहेको हाम्रो एउटा लटरीलाई चाहिँ आज सबैजना मिलेर चाहिँ यसलाई ड्र गर्न सफल भएकोमा सबैलाई धन्यवाद दिँदै म यही आज मेरो दुई शब्द अन्त्य गर्दै बिट मार्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।